होला।
यहाँ के भइरहेछ, यो के हो? फाइनल्ली मकै खोल्साएर नै सकियो। मोबाइल सही ठाउँमा मुसक राजको राज हेर्नुहोस् यहाँ। फाइनल्ली मकै खोल्साएर नै सकियो। यो चाहिँ पहिलो चरणको मकै हो जुन चाहिँ थोरै थियो, अनि आमा र मम्मी लिएर दुईजनाले नै भाँच्यौँ र दुईजनाले नै खोल्साएर पनि सक्यौँ। अब पालो दोस्रो चरणको। अनि हामी चाहिँ दोस्रो चरणको मकै भाँच्नका लागि बिहान बिहान घाँस पुर्याउनका लागि सबैजना मिलेर काटेर भारी बोकेर आइरहेका छौँ। आज चाहिँ दोस्रो चरणको मकै भाँच्ने पालो। राम राम राम, एउटा डोकोमा दुई भारी मकै जम्मा गरेको अवस्था छ यहाँ। कसरी लाने हो अब? हे भगवान, यति धेरै मकै किन भाँचेको र? अनि यो चाहिँ दोस्रो चरणको मकै भाँचेर खोल्साएर पोस्कर सुकाएर पनि उठाएर राख्ने बेलाको भिडियो। मकैको कलेक्सन। अब चाहिँ तेस्रो चरणको मकै भाँच्ने पालो। हामी चाहिँ हिँडेर छौँ मकै भाँच्न, वैशाखी मकै भाँच्न। मकै भाँच्न सुरु भयो सुरु। चिसो छ भनेरै मैले प्लास्टिक छापेर आएको। पानी पानी छ होला मकैमा। मुसाले खाएको छ के रे अस्ति। ए मुसाले सबै मकै खाएर केही बाँकी छैन। झन् अस्ति नै चैते मकै त स्टेप बाई स्टेप पुरै केही नि बाँकी नै थिएन। वैशाखी मकै भने अलिअलि बाँकी राखिदिएर खाएको अवस्था। मुसक राजको राज हेर्नुहोस् यहाँ। मुसक राजको राज्य हो। यहाँ पनि स्टेप बाई स्टेप भएछ नि खाएको। मैले देखेकै रहन्छु नि, अलिअलि हेर्दा त बाहिरबाट हेर्दा त खाए जस्तै थिएन। फाइनल्ली एक भरि पुगेर म लिएर आइसकेँ। मुसक महाराजले त भाँच्नै नपर्ने गरेर खाइदिएछ नि। पुरै केही मकै बाँकी छैन, घोगाभरिको मकै। मकै त पुरै पुरै यस्तो भाँच्नै नपर्ने लस्करै पुरै।
Okay.
सानो सानो डोकोमा भाँच्ने अनि ठुलो डोकोमा बोकेर जाने एकजनाले। ल मकै भाँच्दा भाँच्दा यति राम्रो राम्रो काँक्राहरू भेटिएको छ। मकैको हालत के भइरहेछ अहिले? यहाँ के भइरहेछ? यहाँ के भइरहेछ? यो के हो? कमिलाले मकैभित्र गुण बनाएपछि के हुन्छ मकैको घोगाभित्र? यो एरिया त मेसै मुसाले खाएको मेरो एरिया रहेछ। काँक्रो मुखबाङ।
मकै भाँच्दा हात काटेको अवस्था। अहिलेसम्म मकै यति जम्मा भएर छ। सक्यो बल्ल बल्ल फाइनली। मकै भाँचेर खोल्साएर सुकाएर नै राखिसकियो पुष्कर। अब यहाँ हाम्रो डाँठ काट्ने कार्यक्रम हुँदैछ। ए दाइले यता कसी कसाउ छ काट्न। फाइनल्ली अन्तिम चरणको मकै भाँच्ने प्रक्रिया छ आज। अझ अन्तिम पनि होइन, यो सेकेन्ड अन्तिम।
यहाँ शर्मिला चाहिँ बारीबाट मकै बोकेर आउँदैछिन्। हजुर, म देखाउने, तिमीलाई देखाउनु जरुरत छैन नि त भर्खर, किनभने भरे मेरो काम रे नसोधी हाने सक्ने काम त मेरो काम चाहिँ भिडियो चलाउने।
को होला?
किन त कोही छ। मकै भाँचेर थकित अवस्थामा आउनुभएका हुनाहार युवाहरू दुईजना हुनाहार युवाहरू उहाँ हुनुहुन्छ। त्यहाँ मकै भाँचेर हामी एकदम थकित अवस्थामा छौँ। अब चाहिँ नुन र खोर्सानी पिसेर टक्क काँक्रा खानुपर्ने हुन्छ। हरियो खोर्सानीको चटनी रेडी भयो। अब काँक्रासँग डोबेर कराम कराम हरियो काँक्रा कराम कराम गर्नुपर्छ। खाने होइन छोप हरियो काँक्रो।
समितालाई।
यति ठुलो पानी परिरहेको छ कि भित्र चाहिँ रमाइलो रमाइलो कुराकानी हुँदै मकै खोल्साउने कार्यक्रम पनि हुँदैछ। सक्यो फाइनल्ली चौथो चरणको मकै नै सक्यो।
पोहोर जति मकै भएन क्या।
अहिले त मकैको सङ्ख्या अघिल्लो वर्षको तुलनामा कम भएछ। यो अन्तिम चरणको मकैको पुष्कर बोक्दै हुनुहुन्छ टङ्कप्रसाद कणेलज्यूले। अन्तिम चरणको अन्तिम मकैको अन्तिम खेप हो यो चाहिँ पुष्कर।
Okay, bye.
See you tomorrow.